नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 16 गते बिहिबार, इस्वी सम्वत 2022 जुन 30 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष प्रतिपदा तिथि बिहान 9:06 रहनेछ। तदुपरान्त द्वितीय तिथि सुरु हुनेछ। पुनर्वसु नक्षत्र, ध्रुव योग, बवकरण, आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने, धन सम्पत्तिमा नोक्सानी हुन सक्ने अवस्था रहेको हुनाले गर्दाखेरि त्यतातर्फ सतर्क हुनुहोला। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा आलस्यता बढेर जानेछ। आलस्यताको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था अथवा सानो गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि अत्यन्तै चनाखो भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी पारिवारिक जीवनमा केही असमझदारी बढेर जानेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आर्थिक सङ्कटको अवस्था सिर्जना गर्नुपर्ने अवस्था रहेको छ। खर्चमा बढोत्तरी हुनेछ। त्यसै गरी व्यापार व्यवसायमा गिरावट आउनेछ, कारोबारमा कमी आउनेछ। त्यसै गरी आज यदि कसैलाई ऋण सापटी दिनुभयो भने त्यो रकम फिर्ता हुन गाह्रो पर्ने हुनाले गर्दाखेरि कारोबारमा सकेसम्म संलग्न नहुनुहोला। बोल्दाखेरि विचार पुर्याउनुहोला, नियन्त्रण गर्नुहोला। कसैले अपमानित गर्न सक्छन्, नगरेका गल्तीको दोषी देखाउन सक्छन्, त्यतातर्फ पनि केही सजग हुनुहोला। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था पनि केही प्रतिकूल हुन सक्छ। खानपान र जीवनशैलीलाई सुधार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी प्रशासनिक कार्यहरूबाट, झन्झटहरूबाट मुक्ति पाइनेछ। नयाँ कामको थालनी हुनेछ। त्यसै गरी सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। खर्चमा बढोत्तरी हुनेछ। आम्दानीको अवस्थामा पनि सुधार हुनेछ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आँटे ताकेका कामहरू पुरा गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि धार्मिक कार्य अथवा सांस्कृतिक कार्यहरूमा सहभागी हुने अवसर मिल्नेछ। त्यस्ता गतिविधिहरूमा। त्यसै गरी आजको दिनमा रमाइलो जमघटमा संलग्न भइनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। राम रमाइलोमा संलग्न हुँदाखेरि अत्यन्तै हर्षित उमङ्गको रूपमा दिन व्यतीत हुनेछ। आम्दानीको अवस्थामा पनि विभिन्न खालका अवसरहरूले पछ्याउनेछन्। बौद्धिक क्रियाकलापमा केही कमी आउनेछ, तथापि मेहनत गरे अनुसारको प्रतिफल भने हासिल गर्न सकिनेछ। त्यसै गरी प्रतिस्पर्धात्मक क्षेत्रमा अथवा प्रतियोगितात्मक परीक्षामा भने प्रतिस्पर्धीलाई पछाडि पारेर आफू अगाडि आउन सकिने योग रहेको देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको कारणले गर्दाखेरि अत्यन्तै विवादमा आउन सकिनेछ। गरेका कामहरूले सार्थक परिणाम दिने छैनन्। त्यसै गरी अर्काकै काममा समय व्यतीत हुनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि चुनौती देखिन सक्छ। परिवारमा असमझदारी बढ्न सक्छ। दाम्पत्य जीवनमा द्वन्द्व उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ भने प्रेम जीवन पनि आजको दिनमा केही सङ्कटपूर्ण अवस्थाबाट गुज्रिनुपर्ने अवस्थामा पुग्नेछ। त्यसै गरी आम्दानीको अवस्थामा पनि गिरावट आउने अवस्था आजको दिनमा रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा आफन्तजनसँग झैझगडा हुने, छिमेकीहरूमा विवाद उत्पन्न हुने, बोलीको नकारात्मक अर्थ लाग्ने, त्यसै गरी आम्दानीको अवस्थामा कमी आउने, खर्चमा अनावश्यक वृद्धि हुने, त्यसै गरी मुद्दा मामिलामा अथवा न्यायिक फैसला, अदालती फैसला निर्णयहरूमा आफ्नो पक्षमा फैसला नआउने, दण्ड जरिवानाको भागीदार बन्नुपर्ने, त्यसै गरी स्वास्थ्य अवस्थाबाट पनि गुज्रिनुपर्ने, समस्याबाट पनि गुज्रिनुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिन केही तनावपूर्ण अवस्थाबाट व्यतीत हुने देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा पुराना रोगहरू बल्झिनेछन्। त्यसै गरी शत्रुहरू हाबी हुनेछन्। पठन पाठनको क्षेत्रमा रुचि बढ्ने छैन। दाम्पत्य जीवनमा असमझदारी बढ्नेछ। त्यसै गरी भाग्यबलको कमजोर प्रभाव रहेको हुनाले गर्दाखेरि गरेको मेहनतको सार्थकता देखिने छैन। त्यसै गरी कसैले अनावश्यक रूपमा लाञ्छित गर्ने, विवादमा पारिदिने काम गरिदिन सक्छन्। बोल्दाखेरि पनि होसियारी अपनाउनुहोला। मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन्। अशुभ खालका अथवा अप्रिय खालका समाचार सुन्नुपर्ने अवस्था पनि रहनेछ। त्यसकारण आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। पठन पाठनमा रुचि बढेर जानेछ। आम्दानीका अवस्थामा बढोत्तरी हुनेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ। त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव रहेको छ। आँटे ताकेका कामहरू पनि पुरा हुनेछन्। राम रमाइलोमा सहभागी भइनेछ। सामाजिक सांस्कृतिक गतिविधिमा सहभागी भइनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो प्रभावलाई विस्तार गरेर अगाडि बढ्नेछन्। त्यसै गरी काम गर्ने जोस उमङ्गमा पनि वृद्धि हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही तनावमा बित्नेछ। गरेको मेहनतको सार्थक परिणाम प्राप्त गर्न नसक्दाखेरि मन अत्यन्तै चिन्तित हुनेछ। आफन्तजन अथवा मित्रजनहरूले पनि उचित रूपमा सहयोग गर्ने छैनन्। कसैले अनावश्यक रूपमा लाञ्छित गर्नेछ अथवा अपमानित गर्नेछ, निचो देखाउन खोज्नेछ। त्यसै गरी आजको दिनमा आफूले गरेका काम पनि विवादित हुनेछन्। कुनै काम गरौँ या नगरौँ भन्ने खालको अत्यन्तै दुविधाग्रस्त अवस्थामा मन पुग्नेछ। मनमा पनि नकारात्मक कुराहरू को बास हुनेछ। त्यसै गरी आजको दिनमा उत्साह र उमङ्गमा पनि कमी हुने योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा उमङ्ग, शरीरमा स्फूर्ति, काम गर्ने कार्यक्षमतामा वृद्धि, व्यापार व्यवसायमा उन्नति, त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन र पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर रूपमा अगाडि बढ्नेछ। त्यसै गरी आजको दिनमा आर्थिक अवस्थामा पनि सबल भइनेछ। त्यसै गरी आँटे ताकेका कामहरू पुरा हुनेछन्। सामाजिक कार्यहरूमा सहभागी भइनेछ। धार्मिक कार्यहरूतर्फ मन आकर्षित हुनेछ। त्यसै गरी विलासिताका वस्तुहरूमा मन जानेछ। भौतिक सुविधा प्राप्त हुने योग पनि आजको दिनमा रहेको छ। तथापि स्वास्थ्य अवस्थामा भने केही जटिलताहरू निम्तिन सक्छन्, त्यतातर्फ भने केही होसियारी हुनुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका निर्णयहरू विवादित हुने, दण्ड जरिवानामा पर्नुपर्ने, बोलेका कुराहरूको गलत अर्थ लाग्ने, त्यसै गरी गरेका कामको जस प्राप्त गर्न नसकिने, दिएका जिम्मेवारी पुरा गर्न नसकिने लगायतका विभिन्न खालका नकारात्मक कुराहरू सुन्नुपर्ने, अशुभ खालका समाचारहरू, अप्रिय खालका समाचारहरू सुन्नुपर्ने, निर्णय गर्न कुनै काम गर्न गरौँ नगरौँ भन्ने अत्यन्तै दुविधाग्रस्त अवस्थामा मन पुग्ने भएको हुनाले आजको दिन केही प्रतिकूल अवस्थामा रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण अवस्थामा गुज्रिनेछ। दाम्पत्य जीवनमा असमझदारी बढ्नेछन्। सहकार्यबाट गरिएका कामहरूबाट सहकर्मीले धोका दिने अवस्था रहनेछ। मित्रजनहरूले उचित रूपमा अपेक्षित रूपमा सहयोग गर्न नसक्ने भएको हुनाले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कामबाट हात धुनुपर्ने अवस्था रहन सक्छ। सानो गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। आम्दानीको अवस्थामा कमी आउनेछ। त्यसै गरी विभिन्न वाद विवादहरू बढ्नेछन्। दिन अत्यन्तै तनावमय अवस्थाबाट गुज्रिने अवस्था पनि रहेको छ। त्यसैले कुनै सफलता प्राप्त गर्नको लागि 2-3 पटक पटकको मेहनतबाट मात्र सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ र हामीले के कस्तो सावधानी होसियारी अपनाउनुपर्छ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको सुझाव र जानकारी प्रस्तुत गऱ्यौँ। र जहिले पनि ग्रहहरूले निरपेक्ष रूपमा फल प्रदान गर्दैनन्। ग्रहहरूको फल पनि हाम्रो कर्मसँग जोडिएर आएको हुन्छ। यदि हामीले सकारात्मक कर्म गरियो भने ग्रहको अशुभ जनित फललाई पनि न्यूनीकरण गर्न सकिन्छ, केही कमी गराएर शुभ फलमा अझ बढाउन सकिन्छ। त्यसकारणले गर्दाखेरि हाम्रो कर्ममा पनि ग्रहहरूको प्रभाव निर्भर गर्ने भएको हुनाले गर्दाखेरि कर्मप्रति कटिबद्ध भएर सकारात्मक सोच र चिन्तनका साथ सही र सुविचारित ढङ्गले काम गर्नुभयो भने पक्कै पनि सफलता प्राप्त हुन सकिन्छ, इच्छित कामनाहरू पुरा हुन सक्छन्। यति भन्दै तपाईहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।